हेलमेट लगाएर चेकिङ। फाइनली केटा हो, बल्ल यार चन्द्रौटा भालुबाङमा चाहिँ 31 किलोमिटर छ है। यहाँ आइयो, बाइक यहाँ छ होइन। म एकछिन रेस्ट गरेको, त्यही हो लास्ट थकेला है। राइड हान्दा हान्दा सिङ्गल राइड हो नि त, अब भ्लग सुरु गर्नुपर्छ, त्यही हो। बब्बाल के लास्ट एक्लै राइड आएको होइन, बल्ल आइपुग्यो यार। अब भालुबाङ कति बेला पुग्ने थाहा छैन है। अब ल ल म फाइनली चन्द्रौटा आइपुगेँ है, नारायणघाटबाट आएको होइन। अहिले चन्द्रौटा 6 बजे ठ्याक्क 5 बजेर 42 मिनट गयो भनौँ न। चन्द्रौटा भालुबाङ चाहिँ अब 31 किलोमिटर रहेछ होइन। तपाईँहरूले देख्नुहुन्छ भालुबाङ 31 किलोमिटर। अब म चाहिँ यहाँबाट भ्लग कन्टिन्यू दिनु पऱ्यो कि, अघिसम्म मलाई यहाँ क्यामेरामा चार्ज थिएन नि त, अहिले चार्ज ब्याट्रीहरू चार्ज हालेर म चाहिँ भर्खर हिँड्दैछु होइन। हिँडेपछि यो चन्द्रौटा ठाउँ आयो, यहाँको भ्यूहरू पनि दामी छ कि, त्यही भएर अति भ्लग हानिदिनु मन लाग्ने ठाउँ होइन, बब्बाइल छ केटा है। आज चाहिँ मेरो ठ्याक्क घोरै गएर बसोबास हुन्छ, त्यही नै हो फाइनली होइन। म 8 बजे चाहिँ पुग्छु होला है घोरै, ढिलोमा 8, चाँडैमा 7, मेरो 7 बजेको टार्गेट छ, तर हतार नगरौँ भन्ने सोच हो मेरो चाहिँ होइन। मलाई बाटोमा बाइकको टायरले धोका दियो है आज पनि। फाइनली मलाई रिस उठेर चाहिँ मैले दुइटै टायर चेन्ज गरिदिएँ क्या, अगाडिको पछाडिको टायरै चेन्ज गरिदिएँ होइन। टायर चेन्ज गरेर चाहिँ नयाँ हालेर चाहिँ त्यसपछि म फेरि राइड निस्केको भनौँ न। अब मेरो राइड चाहिँ भोलि दाङसम्म हुन्छ, त्यही हो। अब दाङसँगको भ्लग हानौँ, त्यसपछि नेक्स्ट भ्लग आइहाल्छ, तपाईँहरूले भन्नै हाल्छु म होइन। बिस्तारै चन्द्रौटा भन्ने ठाउँ होइन बबाल। आज जनैपुरीमा रक्षाबन्धन होइन, चलपल पनि राम्रै छ क्या, पुरै पब्लिकहरूको चलपल होइन, मोबाइल के अति मोबाइल। लमाई 57 किलोमिटर छ है, लमाई 57 किलोमिटर रहेछ चन्द्रौटाबाट। भर्खर त्यो मैले उसमा देखेँ होइन, त्यो ढुङ्गामा त्यो लेखेको रहेछ। अब जाउँ, बाटो चाहिँ अति बबालै छ भनौँ न, पश्चिम जाने रोडहरू होइन, सुर्खेत जाने बाटोहरू हो यो चाहिँ होइन। दामी छ रोड, हाइवे रोड बबाल के सरर होइन। के छ र बाइकले सक्दो स्पिड हान्दै नै हुन्छ क्या, केही फरक पर्दैन, अति बबाल छ। अब घाम डुब्न डुब्न लागेको मौसम पनि छ होइन, दामी छ। अहिले ठ्याक्क 5:45 50 भयो होला समथिङ। यहाँ आजभोलि इन्डियनहरू टुर आउँदो रहेछ क्या, इन्डियन बाइक लिएर टुर आउने होइन। ट्राफिक सरहरूले च्याप च्याप समारेर राखिदिरहेको हुन्छ क्या। अब त्यही नै हो, दामी छ होइन। भ्लग चाहिँ अब माया गरिदिनु पऱ्यो सबले होइन। भालुबाङ 29 किलोमिटर। अब कहाँ कहाँ लोकेसन पुग्यो म त्यो लोकेसनहरू भनिदिन्छु होइन, ठाउँहरू पनि। त्यही नै हो, राम्रो लाग्यो होइन, दामी छ। राइड चाहिँ राम्रो भइरहेछ अहिलेसम्म है। बुटोलमा आएर बाइकले उ गर्थेँ म चाहिँ, बुटोल चाहिँ ठ्याक्कै 1:30 बजी आइपुगेको थिएँ बुटोल। अनि वर्कसपहरू खुल्ला नभएर क्या, आज रक्षाबन्धन थियो, वर्कसपहरू कहीँ खुल्ला नभएर चाहिँ मलाई एकदम उ भयो क्या, गाह्रो भयो क्या टायर पाउनलाई। टायरको लागि वेट गर्दा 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 बुटोलमै 4:30 भएको थियो है। म हिँड्दा चाहिँ बुटोलबाट 4:30 बजी हिँड्नुपर्ने अवस्था भयो मलाई चाहिँ होइन। त्यही भएर म चाहिँ यति बेला ल ल दाङतिर पुगिसक्थेँ होला भनौँ न, घोराइ पुग्थेँ होला सायद। अब बाध्यताले नै बुटोलमा टायर फेर्नुपर्ने भएर चाहिँ होइन, त्यही टायर फेर्नुको कारणले गर्दा चाहिँ मलाई ढिलो भयो। त्यही नै हो। के अरे आसाम भ्लगले यताबाट अब कति बेला आउने कति बेला आउने आइपुग्छ भनेर सोध्दै थियो होइन। म 8 बजीसम्म चाहिँ आइपुग्छु भनेर मैले भनिदिइसकेको छैन। अब आसाम भ्लगसँग मिटअप हुन्छ मेरो, त्यसपछि भोलि चाहिँ हाम्रो दाङको बङ्गलाचुली भन्ने ठाउँमा राइड हुन्छ। त्यही नै हो। 28 किलोमिटर है केटा भालुबाङ, अब 28 किलोमिटर छ जम्मा होइन। त्यो ओभरटेक हान्नुपर्ने हुन्छ क्या बाबा यार, ट्रकहरू ठुल्ठुलो इन्डियाबाट इन्डिया जाने र आउने बढी हुन्छ नि, यहाँबाट इन्डिया भन्दा नि बोर्डर क्या, सुनौली, अरे सुनौली होइन, के भन्छ हौ, कोलपुर जाने बाटो हुन्छ नि, छाडा चपाएर यो ठाउँहरूमा चाहिँ गाई भैँसीहरू बढी ओभर छाडा छोडिदिने क्या, त्यही भएर चाहिँ डर लाग्ने कि माको कसम, गाई भैँसी बाटैभरि हुन्छ भनेको यार, लास्टै छाडा के, त्यही भएर सावधान भएर हिँड्नु भनिदिरहेको हुन्छ क्या। अत्तिकै बाबा ठ्याक्क आमामामा। नाइट बस चल्न सुरु भइसक्यो केटा हो, नाइट बस हिँडिसक्यो है, काठमाडौँतिरको नाइट बस होला त चाहिँ। यो दाङ विराटनगरको नाइट बस है। बेलुका गइन्छ नुहाइ गरिन्छ, फेरि फ्रेस भइन्छ होइन। त्यसपछि होटलमा गएर चिरिप्प सुतिन्छ। अनि भोलि बङ्गलाचुली भ्लग हानिन्छ होइन। भोलि बङ्गलाचुली जाने मेरो ठुलो ढोको छ, त्यहाँ साथीहरूलाई भोलि बोलाउनु पर्छ होइन। भालुबाङ 26 किलोमिटर है केटा, 26 किलोमिटर। ट्रकहरू यस्तो चल्छ कि ठाउँमा ट्रकहरू होइन। अब त नाइट बस छुट्ने बेला भइसक्यो नि त। त्यही मैले अस्ति हिजोबाट एउटा भ्लग चाहिँ आउट गरेँ होइन। अझ दुई तिनवटा भ्लगहरू हाल्न बाँकी छ, हालेकै छैन यार। त टाइमै नपाएको भन्ने कि यहाँ उ गर्नै पाएको छैन कि एडिटहरू गर्नै पाएको छैन भ्लग। यसलाई हामीले ओभरटेक हान्नुपर्ने हुन्छ, नत्र ट्रकको पछाडि पछाडि हिँड्नुपर्ने हुन्छ कि, त्यही भएर ओभरटेक हानिदिइहाल्ने हो। इमर्जेन्सी लाइट बालेर आइरहेको छ है। नाला अरे नाला, पुरै घाम डुब्न लाग्यो होइन। मौसम पनि दामी देखियो नि त घाम डुब्न आएपछि त। गर्दा टायरले धोका दियो, त्यही नै टायर बनाएर आइ निस्क्यो पनि टायर अब कहीँ गएर नि हामीलाई धोका हुँदैन नि त, टायर दुइटै नयाँ हालेपछि। म लमजुङदेखि हिँडेदेखि चाहिँ मेरो बाइकमा चाहिँ 2000को तेल खर्च भइसक्यो। 2000को तेल हालेँ मैले चाहिँ, लमजुङबाट हिँड्ने बेला 1000को तेल हालेँ भनेपछि अनि अहिले आएर चाहिँ मैले चन्द्रौटोमा आएर 1000को तेल हालेँ है। ठ्याक्कै 2000को तेल ट्याक्कै हालिसक्यो। अब यो भालुबाङसम्म मलाई पुग्छ होइन। त्यही नै हो, 2000को तेल गइसक्यो केटा हो। अति दामी भइरहेछ। 2000को तेलले अब हेरौँ कहाँसम्म पुगिन्छ राइड। 24 आउँछन्, लोडेड पनि आउँछ, अनलोडेड पनि आउँछ ट्रकहरू होइन। हामीले पनि यसलाई ओभरटेक गरेर चाहिँ यसको बिचमा छिर्नुपर्ने हुन्छ। के पुरा इन्डियनहरू अहिले टुर आएको होला नि त, टुर आएको होला इन्डियन लोकहरू। हेलमेट लगाएर चेकिङ हो अगाडि, चेकिङ हो त होइन। इन्डियन लोकहरू पुरा हेलमेट नलाइ चला खान त, अगाडि चेकिङ हुन्छ भनेर भनिदिएको क्या। फेरि इन्डियाबाट आएकोलाई फेरि पैसा मात्रै खर्च जाएगा, यसका मैंने पैसा बचा दिया, मात्र 1000 जरिवाना झ्याप्पै हानिदिन्छ नि त। त्यही भएर भनिदिनुपर्छ है, ट्राफिक नियमको पालना चाहिँ गर्नुपर्छ केटा हो। दामी छ है। अब यहाँबाट भालुबाङ डट राइड हेर्न चाहनुहुन्छ भने छिटोभन्दा छिटो सब्सक्राइब गरेर पुऱ्याइदिनु पऱ्यो क्या तपाईँहरूले चाहिँ बब्बाल। छ क्या भ्यूहरू पनि। ल चाँडै आउनु लुरी तिम्रो आँडैमा, देखन चम्पा सुन चम्पा, तिम्रो त हाम्रा बाहेक को छ र, तिम्रो त हाम्रा बाहेक को छ र। मोबाइल चढाएर उडिरहेको छ होइन। दामी भयो क्या मौसम चाहिँ। हुन त बेलुका बेलुकाको साँझ परिरहने होला होइन। मौसम दामी भयो देखिरहेछ फाइनल्ली। त्यही नै एउटा टायर पनि महाकसम एक ठाउँमा त 5500 भनिदिरहेको के, पछि बल्ल बल्ल मिलाएर 3500मा फेरेँ मैले टायर होइन। दुइटा टायरको 7000 पैसा चैट फर्किहाल्यो। बिल बुक रिन्यू गरेको छैन, रिन्यू गर्छु भन्दा नि त्यहाँ पाएन है टाइम भन्दाले नि समयले भ्याएन भनौँ न। म मिल्यो भने त दाङबाट बिल बुक रिन्यू गर्छु, मिल्छ कि मिल्दैन हेरौँ। दामी छ क्या भ्यूहरू चाहिँ यहाँको, बब्बाल हो क्या केटा हो, बब्बाल भ्यू हो होइन। खतरा ठाउँ हो नि त यो, भिरहरू खतरा छ क्या एक दुई ठाउँमा त आमा ढुङ्गाको बिचबाट क्या। त्यही हो अब जङ्गल जङ्गलको बाटो भनौँ कि के भनौँ होइन, अति बबालै छ। राइड चाहिँ मजै हो, रमाइलो भयो, राम्रै भयो होइन राइड, त्यही खुसी लाग्यो। अब जङ्गली खोला अरे, जङ्गली खोला अरे केटा हो।
बाइकको पछाडिको ऊ खसे जस्तो छ नटहरू, खतरै खतरै आवाज आइरहेछ। ढुङ्गा खस्ने ठाउँ है, दुर्घटना। इन्डियन भाइ लोकहरूले बबाल बताउँछ नि 150 र स्प्लेन्डर बाइक है इन्डियन। भालुबाङ 19 किलोमिटर छ केटा हो। भालुबाङसम्मको भ्लग दामी हालौँ भनेको है, के अरे क्यामेरामा ब्याट्री लो लो देखाइरहेको छ होइन, त्यही नै हो, क्यामेरामा ब्याट्री लो भइरहेछ होइन, त्यही भएर भ्लगै भइरहेको छैन कि अटोमेटिक काटिरहेको छ होइन, त्यही भएर मैले होल्ड गर्दै मिलाउँदै हिँड्नुपर्ने भइरहेछ। डाँडे खोला अरे। मैले त इन्डियन भाइहरूलाई भेटाउनु पर्ने हुन्छ है। बबाल छ क्या महाकसम यहाँको भ्यू चाहिँ। मामा खोला रे केटा हो, मामा खोला। त्यही बबाल भ्यू छैन यहाँको भ्यू हाल्नु। त्यसपछि चाहिँ फाइनली उयस गर्नुपर्छ केटा, बबाल हाल्नुपर्छ। हेरौँ कस्तो हुन्छ। हरिसक्यो माकुरी। अहिले ठ्याक्क 6 बजेर 6 मिनट गएछ है। टाइम चाहिँ 6 बजेर छ। कसले चप्पलले खसालेछ है। बब्बाल बत्तर आउँछ कि बाइक पनि ठाउँमा थियो, त्यस्तो अप्ठ्यारो बाटो छ होइन। दुर्घटनाग्रस्त क्षेत्र केटा, अति दामी। अहिले बल्ल जाडो जाडो मौसम भयो होइन, अघि लास्टै गर्मी भएको थियो नि त, अहिले चाहिँ घाम नलागेको भएर जाडो जाडो मौसम भएको होला होइन। तल चाहिँ मामा खोला रे केटा हो।
दामी टर्निङ टर्निङ छ कि फेरि माकुरी। यो खोल्न पर्ने हुन्छ मैले, आँखामा ठ्याक्क घाम परेर डुब्न लागेको घाम ठ्याक्क आँखा परेपछि आँखै नदेखिने कि माकुरी। बस पार्क जान लागेको केटाहरूलाई भेट्नलाई, दारू पानी खान जान लागेको केटा हो, अरू त के भन्ने होइन। दारू पानी केटा हो, दारू पानी माल पानी के जनै लाग्छ रानीको घर बुङ्गुरको मासु खानै पाइँदैन यार। जनै खोलेर पनि बुङ्गुरको मासु हान्नुपर्छ केटा हो।